एकपटक कल्पना गर्नुहोस् त, गृहमन्त्रालयमा सुदन गुरुङको इन्ट्री हुँदाको दृश्य कस्तो देखिएला। दौरा सुरुवाल, चिटिक्क कालो कोट, आँखामा कालो चस्मा, हातमा डायरी। त्यो डायरीभित्र भ्रष्टाचारीहरूको सूची अर्थात् पक्राउ पर्नेहरूको नाम। गृहमन्त्रालयमा प्रवेश गर्दा सुदन यस्तै देखिनेछन्। सुदनका समर्थकहरूको अनुहारमा खुसियाली देखिनेछ भने भ्रष्टहरू डरले थरथर काप्नेछन्। दुई दिनमा निकै उलटफेर गर्ने सुदनले घोषणा गरिसकेका छन्। सुदनले प्रष्ट भनेका छन्, यदि म फेरि गृहमन्त्री भए भने 2 महिनासम्म बधाई पनि दिन नआउनुहोला र भेट्न पनि नआउनु, मलाई काम गर्न दिनु। जनताले खोजेको पनि यही नै हो। ठाउँको ठाउँ रिजल्ट आउनु पर्यो, त्यो रिजल्ट दिने व्यक्ति सुदन गुरुङ नै हुन्। सुदन गृह मन्त्रालयबाट बाहिरिएपछि बालेन सरकार केही नरम भए जस्तै देखिएको छ। एउटा बलियो पिल्लरको कमी भएको जस्तो देखिन्छ। तर अब सुदन फेरि गृह मन्त्रालयमा आउने भएका छन्। सुदनमाथि छानबिन गर्न बनेको समितिले सुदनले ब्लन्डर नगरेको निष्कर्ष निकालेको छ। उनीमाथि लागेको आरोप जग्गा कारोबारमा सामान्य त्रुटि, सुन सबै पैतृक सेयर कारोबारमा पनि समस्या नभएको देखिएको छानबिन समितिले देखाएको हो। समग्रमा भन्नुपर्दा सुदनका बारेमा सार्वजनिक भए जस्ता समस्या नदेखिएको निष्कर्ष सहितको प्रतिवेदन छानबिन समितिले सरकारलाई बुझाएको छ। यससँगै शुभ साइतमा सुदनलाई पुनः गृह मन्त्रालयमा ल्याउने तयारी भइरहेको छ। प्रधानमन्त्री बालेन शाहले सुदनलाई गृहमन्त्री बनाउन चाहेका हुन्। सुदन पनि गृह मन्त्रालय फर्कन आतुर छन्। ठाउँको ठाउँ रिजल्ट दिने सुदनको निर्णय तपाईलाई कस्तो लाग्यो? तपाईहरूको प्रतिक्रिया कमेन्ट गर्नुहोला। भारतमा मोदी सरकार सं*कटमा, अबको 7 दिनमा कक्रोच पार्टीले हंगामा मचाउने, नेपालको जस्तै उलटफेर होला। छिमेकी मुलुक भारत सं*कटमा फस्ने पक्का पक्की नै भएको छ। नरेन्द्र मोदी नेतृत्वको सरकार तलमाथि हुन सक्ने संकेत पछिल्लो घटनाक्रमले देखाएको छ। सामाजिक सञ्जालबाट उदाएको कक्रोच जनता पार्टी सडकमा आएको छ। कक्रोच जनता पार्टी किन सडकमा आयो, यसबारे बुझ्न यो पार्टीको जन्मबारे बुझ्नुपर्छ। भारतीय सर्वोच्च अदालतका प्रधान न्यायाधीश सूर्यकान्तले एक सुनवाईका दौरान बेरोजगार युवाहरूलाई कक्रोच अर्थात् परजीवी जस्तै भन्दै टिप्पणी गरेका थिए। त्यसको साङ्केतिक विरोध स्वरूप अमेरिकामा अध्ययन गरिरहेका अभिजित दिपकेले मे 16मा एक्समा एउटा गुगल फर्म पोस्ट गरे, जसको नाम दिए कक्रोच जनता पार्टी CJP। उनले त्यो नाम भारतीय प्रधानमन्त्री मोदीको दल भारतीय जनता पार्टी BJP जस्तै सुनिने गरी बनाएका थिए। लगत्तै उनले गुगल फर्म मार्फत CJPमा आबद्ध हुन चाहने युवाका लागि आह्वान गरेका थिए। त्यसपछि भने यो पार्टीमा जोडिनेहरूको सङ्ख्या यसरी बढ्यो कि विश्व नै चकित पर्यो। कक्रोच पार्टीमा जोडिनेहरूको सङ्ख्या डढेलो जस्तै फैलिएको छ। सामाजिक सञ्जालमा उदाएको यो पार्टी सडकमा समेत उत्रिएको छ। दिपके अमेरिकाबाट स्वदेश फर्किएका छन्। आइतबार कक्रोच पार्टीले दिल्लीमा प्रदर्शन गरेको थियो। प्रहरी र प्रदर्शनकारीबीच धकेला धकेल पनि भएको थियो। प्रदर्शनकारीहरूले केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानलाई 7 दिनभित्र राजीनामा दिन अल्टिमेटम दिएका छन्। यदि राजीनामा नदिए ठूलो आन्दोलन हुने चेतावनी पनि दिएको छ। अब मोदी सरकारले कस्तो कदम चाल्छ, यस विषयले ठूलो प्रभाव पार्नेछ। भारत सरकारले कक्रोच पार्टीको माग सम्बोधन गर्छ या बल प्रयोग गर्छ, त्यो निकै चासोको विषय बनेको छ। गत भदौ 23 र 24 गते नेपालमा भएको जेनजी आन्दोलन जस्तै भारतमा पनि होला। यस विषयमा तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।